तिमीहरू जस्तो धोकेबाज त को छ नि यो संसारमा? ए भन्ने बेलामा चाहिँ मेरो सानोलाई दुख्छ होला, मेरो सानो रुन्छ होला, ज्वरै आउँछ होला, बिचरा मेरो सानोलाई दुखाइ दुखाइ म त लगाइदिन्न, म त कान छेड्दिन्न, पछि ठुलो भएपछि लगाउन मन परे ऊ आफैले गरिहाल्छ नि भनेर ठिक्क पार्छन्। अनि 2-4 दिनपछि कसको कुरा सुन्छन् कि मोल के हुन्छ, च्यापेर सुन पसलमा लगेर ठोस्न सुरु भइहाल्छ यिनीहरूको। फेरि समात्ने तरिका हेर न यिनीहरूको, छिप्पिएको हातले। मलाई त न हात खुट्टा चलाउन दिन्छन्, न मुन्टो बटार्न दिन्छन्। अनि यो सुन पसलको मान्छे चाहिँ के भएको, हँ? ए कलिलो छाला, केही पनि हुँदैन, दुख्दैन, चिरिक्क गर्छ, एकैछिनमा भइहाल्छ भनेर ठिक्क पार्छ। हेर न, यसलाई त के छ र, उसको त बिजनेस हो। सुन यस्तो महँगो भएको बेलामा पनि किन्ने मान्छे पाएपछि त यसलाई के चाहियो र? होइन, यो झुटको खेती पनि के साह्रो हो, हँ? तिमीहरू पनि उस्तै, त्यो पनि उस्तै, कोही भन्दा कोही कम छ? लास्टमा रुने भनेको हामी मात्र हो। हामीले त्यो झुन्ड्याएर न केही पाउँछौँ, हामीलाई दुख्नु बाहेक केही हुँदैन। तिमीहरूको मनको सन्तोक के साह्रो हो जबरजस्ती। होइन, आफैले झुन्ड्याउनु नि, हामीलाई चाहिँ किन ठोस्नु पर्यो? घरि घोचेको छ।